देशभरि हिजोका दिनमा अधुरो अवस्थामा रहेका आयोजनाहरू, ढिलासुस्ती भएर काम नभएका आयोजनाहरूलाई पनि सबै एकैचोटि अगाडि बढाउने भन्ने हेतुले थुप्रै सुधारहरू हामीहरूले गर्दै आएका छौँ। यस सन्दर्भमा जनताको जलविद्युत कार्यक्रम आयोजना अघिल्ला अघिल्ला सरकारहरूले नीतिगत रूपमा अगाडि बढाएको, त्यहाँ के भनिया रहेछ भने 10% सम्म जनताहरूले अर्थात् प्रभावित क्षेत्रका व्यक्तिहरूले सेयरमा सहभागिता पाउने भन्ने पाइयो र प्रयोग पनि हुँदै आछ। अहिले हामीहरूले परिष्कृत गरेको विषय के हो त भन्दा, पैसा हुनेले त त्यो 10% सहभागिता हुने भए, पैसा नहुनेले कसरी सहभागिता जनाउने? हामी गरिबीका रेखामुनि 18-20% छौँ भन्ने पनि आएका छौँ र हामीहरूले चाहिँ समृद्धिका कुरा गरेका छौँ। त्यो 18-20% मान्छेहरू जोसँग बिहान बेलुकाको छाक टार्न समस्या छ, उनले यस्ता आयोजनाहरूमा पैसा हाल्न सक्ने कुरै भएन। त तिनीहरूको आर्थिक हिसाबले समृद्धि नदेखुन्जेल मुलुकको समृद्धि पूर्ण हुँदैन, सीमित व्यक्तिहरू मात्रै समृद्ध हुने हुन्छ भन्ने सोचका साथ स्रोतमाथिको अधिकार सबैको समान हो। त्यसो भएका कारणले त्यो वर्गलाई, त्यो समूहलाई सरकारले दायित्वकै रूपमा लिएर सस्तो ब्याजमा ऋण प्रवाह गर्ने, त्यसो भयो भने पूर्ण रूपले प्रभावित क्षेत्रका सबै मानिसहरूको सहभागिता ती आयोजनाहरूमा हुने। हामीले झन्डै झन्डै 46 खर्बको बजेट अबका 2035 सम्ममा खर्च हुन्छ, लगानी हुन्छ र यसको प्रतिफल भोलिका दिनमा सम्पन्न हुँदै गर्दा यही क्षेत्रले मात्रै मुलुकको बजेट निर्माण गर्न सहयोग पुर्याउन सक्छ भन्ने हेतुका साथ हामी एकातिर काम गरिराखेका छौँ। भनेपछि अर्कातिर पछाडि परेका निमुखा जनताहरू जो गरिबीका रेखामुनि हुनुहुन्छ, अर्थात् अझ हामीहरूले भनेका छौँ रोजगारीका सिलसिलामा रिमिटेन्स पठाउने व्यक्तिहरू हुनुहुन्छ, अर्थात् कर्मचारी हुनुहुन्छ, यसो हेर्दा आय आर्जन तर छाक टार्न गाह्रो, हामीले अहिले उहाँहरूलाई श्रेणीविहीन भनेका छौँ। यी सबै व्यक्तिहरूले यत्रो ठुलो आयोजनाहरू बन्दै गर्दा, यत्रो ठुलो कार्यक्रम मुलुकले सञ्चालन गर्दै गर्दा पूर्ण रूपले उहाँहरूको पनि स्वामित्व हुनुपर्छ भनेर नयाँ कार्यविधि चाहिँ निर्माण गरेका छौँ। यसले के गर्छ त भन्दा त्यो वर्गलाई पनि हामीले फेरि प्रति घर धुरीको सिलिङ पनि राखेका छौँ, 2 देखि 5 लाख भनेका छौँ। त्यो चाहिँ आयोजनाको क्षमता अनुसार फरक फरक पनि हुनसक्छ। त्यो वर्गले 2 देखि 5 लाखको सेयरको सहभागिता प्रति घरले पायो भने कम्तीमा त्यो सम्पन्न भइसकेपछि भोलिका दिनमा आफूलाई खाना लाउनका लागि चाहिँ त धेरै समस्या हुन्न, बाँकी चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ। एउटा न्यूनतम आवश्यकताबाट थोरै भए पनि माथि उठ्न सकिन्छ र समृद्धिमा सबैलाई समावेश गर्न सकिन्छ। यो एउटा आयोजनाको मात्रै कुरा होइन, यो एउटा मोडालिटीका रूपमा सुरु हुन्छ र यो सबै आयोजनाहरूले बिस्तारै गर्दै लान सकिन्छ र भोलि प्राइभेट सेक्टरले पनि आफ्नो पुँजी परिचालनका लागि आफैले पनि यही मोडालिटीमा काम पनि गर्न सक्ने गरीको बन्न सक्छ। त्यसो भएको कारणले अहिले सरकारले केही आयोजनाहरूलाई यसमा सुनिश्चित गर्ने त्यो एउटा मोडालिटी बन्छ र यसको देखाइबाट, यसको सिकाइबाट प्राइभेट सेक्टरले पनि यो मोडालिटीलाई कपी गर्दै जाने हुन्छ।